गोप्रो ल मुख। अब तल के घुमिरहनु है, यहीँबाट हानिदिन्छु माथि गोरेटो बाटो है, यो मान्छे हिँड्ने बाटो हो यो, हेर्नु होला। यहाँबाट उताबाट मान्छे उताबाट गाडी आएको छ भने त गाह्रो पो हुन्छ, छिट्टो कुद्नुपर्छ। यहाँ त मान्छे हिँड्ने मात्रै हो यो बाटो फेरि। हेलो नमस्ते अनि स्वागत छ फेरि पनि है हाम्रो रसुवा जाँदैछु फेरि घरमा। मम्मीलाई त्यो घुँडा दुखेको भनेर होइन लगभग एक महिना जति भइसक्यो, एक महिनाभन्दा नि अलिक बढी भइसक्यो होला। अनि औषधि चाहिँ अस्ति न दिदीले किनेर राख्नुभएको थियो। खास चाहिँ मेन चाहिँ त्यही औषधि मम्मीको औषधि लग्नको लागि हो, माथि जान लागेको है। यता ऊ गुर्जु भन्छौँ यहाँ छ होइन, यता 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 गयो भने चाहिँ माथि सूर्य चौर भन्ने ठाउँ पुग्दो रहेछ। प्रायः जसो धेरै जसो त्यहाँनिर त्यो पिकनिकको लागि जान्छ कि। अब जानु चाहिँ अब यही बाटो जाँदैछु होइन, यो बाटो लगभग लगभग घर जानको लागि अलि छोटो पर्छ है। तर अब आउँदाखेरि चाहिँ म सायद अर्को बाटो पुरानो बाटो आउँछु होला, जुन ककनी हुँदै रानीपौवा है। पहिला पहिला म काठमाडौँ आउँदाखेरि भागेर आउँदाखेरि त्यही बाटो आउने गर्थ्यो। 2.5 महिना पछि बाहिर भ्यालीभन्दा बाहिर निस्किँदैछु। यता पनि बनेछ है रोड चाहिँ अलिअलि। अस्तिको पालो त हिलै हिलो थियो, त हिलै हिलो हुन्थ्यो। अब चाहिँ पानी परे पनि राम्रै हुन्छ। यहाँदेखि चाहिँ लेफ्टतिर लाग्छौँ। अब के भन्छ यता राइट साइडतिर गयो भने चाहिँ यता शिखर बेसीतिर पुग्छ अरे भन्ने कुरो सुनेको हो, म पनि गएको त छैन। ओ गर्मी, लास्टै गर्मी साथी हो, लास्टै गर्मी। अब चिसो खानु पर्यो, अलिकति चार्ज गर्नु पर्ला जस्तो छ, चार्ज पुग्दैन जस्तो छ गोप्रो। ल मुख ए धन्न यार कुकुर त। गङ्गडे बजार रे यो, गङ्गडे नाम पनि गङ्गडे यार। पहिला पहिला गङ्गडे गङ्गडे हुन्थ्यो होला यहाँ। गङ्गडे नाम कसरी रहन गयो, कसरी राख्न गइयो, कसरी हुन पुग्यो, यसको विषयमा पनि कमेन्टमा लेखिदिनु होला। यहाँनिर पनि बाटो त राम्रो थियो बनाएछ यार, पहिला त यस्तो थिएन नि, कस्तो अप्ठ्यारो थियो यस्तो घुमाउनलाई। अगाडि जानु पऱ्यो यार, थकाइ लाग्यो। ए थकाइ भन्नु तिर्खा लागिसक्यो यार। बाटोमा केही पनि छैन त घाटे, यसो शीतलमा बसेर खाउँ भनेको। यो चाहिँ त्रिशुली बजार, ढुङ्गे पनि भन्छ है, ढुङ्गे बजार। यहाँदेखि ऊ अगाडिदेखि अब दाहिनेतिर जानुपर्छ हामी चाहिँ। यता सिधा गयो भने चाहिँ पारी पुग्छ। ए लाइटै नबालेको, यहाँबाट चाहिँ हामी चाहिँ यतापट्टि जानुपर्छ। आङ्गी टार पुग्यो। ल अब चाहिँ बेत्रोवती, यहाँदेखि चाहिँ बाटो अलिक साँगुरो साँगुरो छ। अगाडि ट्राफिक दाजुहरू गइसकेको जस्तो लागेछ। यो माथितिर गएर यसो छड्के हान्नलाई हो कि के हो है, दुई चारजना ट्राफिकहरू गएको चाहिँ देखेको छु। अब ला होइन, ठोकेको पो हो कि भन्दा नि होइन रहेछ। बल्ल अलि चिसो भयो यार यहाँ कालिका स्थान आइपुगेर। यता बेत्रोवती आएर दुई बोतल चिसो खुवाइदियो भन्दा पनि खाइदियो, खायो। अनि बल्ल अलि मजाले अलि चिसो भयो भनौँ न बडीलाई। नभए त आम्मामा उता ठ्याक्कै त्यो छहारेबाट यहाँ बेत्रोवतीसम्म त बाफरे यस्तो हुप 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 आएर। यहाँ चाहिँ हाम्रो मामाहरू चाहिँ यतापट्टि हाम्रो मामा को को छ हो, अर्को मान्छेहरू पनि एकैछिन चार्ज गरेर जानु पऱ्यो भनेको। लु होइन बत्ती मुबै त चार्ज लगेको लागेको म जरुरी छैन। दाइ खोइ
तल।
कतिमा पढ्छौ रे तिमी?
को? दुई।
रेडी छ। यहाँबाट चाहिँ राइट साइड, यता दाहिनेतिर। ओ यो चाहिँ हाम्रो जिबजिबे बजार, सबै किनमेल गर्नको लागि यहीँ आइन्छ। एकजना दाइले अब मलाई चाहिँ चिनेछ, तर मैले चाहिँ चिनेन, मलाई हात हल्लाइयो। अब हाम्रो एकजना सर चाहिँ यता हुनुहुन्थ्यो। हेलो सर, हेलो, नमस्ते हजुर, नमस्ते नमस्ते। म भोलि आउँछु है त, यता आउँछु। मैले के नयाँ देखियो भने यसपालि चाहिँ यहाँ जस्तै यहाँ यो गाउँको नाम खाल्चेत भनेर यहाँ देखिरहनु भएको छ नि तपाईँले। योभन्दा तलतिर पनि धेरै ठाउँ यसरी ठाउँ ठाउँमा यसरी गाउँको नाम ठाउँको नाम राखेको जुन बोर्डहरू चाहिँ एकदम सही लाग्यो, राम्रो लाग्यो। किनभने नयाँ मान्छेको लागि होइन, हामी त अब यहीँको मान्छे, हामीलाई त थाहा हुन्छ नि, तर नयाँ मान्छेहरूको, नयाँ आउने मान्छेहरूको लागि त, साथीहरूको लागि त अब एउटा नयाँ ठाउँ हो नि। तर कहाँ आइपुग्यो, के आइपुग्यो, कता आइपुग्यो भन्ने कुरो त्यो जानकारी राख्नको लागि चाहिँ एकदमै राम्रो काम गर्छ कि त्यसले। त्यसैले सबै ठाउँमा त्यसरी राख्न पाइयो भने, जस्तै यहाँ अब किमारजुङ भनेर ऊ यहाँ राखेको छ होइन, यसरी ठाउँ ठाउँमा। अब पिच चाहिँ चिलिम भयो है, पिचको अन्त्य भयो अब आजको लागि। अब यो यहाँदेखि अगाडिको बाटो जुन कति किलोमिटर बाँकी किलोमिटर छ नि, त्यो पनि अब छिट्टै चाँडै नै पिच हुन्छ। अब तल के घुमिरहनु है, यहीँबाट हानिदिन्छु माथि गोरेटो बाटो है, यो मान्छे हिँड्ने बाटो हो यो, हेर्नु होला। यहाँबाट उताबाट मान्छे उताबाट गाडी आएको छ भने त गाह्रो पो हुन्छ, छिट्टो कुद्नुपर्छ। यहाँ त मान्छे हिँड्ने मात्रै हो यो बाटो, फेरि बाइक हिँड्ने बाटो चाहिँ होइन। आँगामा ताला पनि नेच्या ठ्याक्कै यहाँ आइपुग्यो नि, तलबाट कहाँ घुमिरहनु यार। अब चाहिँ आजको भ्लग यहीँसम्म है साथी हो। थेवा